छोटोमा।
हामीले संसदको काम कारबाही अगाडि नबढोस् भन्ने हाम्रो चाहना होइन, सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन, हामी त्यसको पक्षमा छौँ। तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन। आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्ता पक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन। सभामुख महोदय, हामी यसको विरुद्धमा रहन्छौँ। यसबाट पनि सभामुख महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ। सभामुख महोदय।
होइन, मान्य सदस्यहरू, जानकारी भएको छ, सरकारले आफ्नो तयारी गर्छ, कार्यक्रमलाई नरोकिकन यसलाई चलाउँदै जान सकिन्छ र जानुपर्छ। म मान्यज्यूहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यहाँ प्रवेश गरिसकेपछि वाद प्रतिवाद भइसकेपछि यसको समाधान खोजिन्छ, तर प्रक्रियालाई नरोकिकन अगाडि बढ्नको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। हामी समय लिएर बोल्ने व्यवस्था गर्छौँ। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, विषयमा प्रवेश गरौँ। विषय यहाँको आइसकेको छ, त्यसमा ध्यान आकर्षण भएको छ, त्यसलाई अब कसरी जाने भन्ने छलफलहरू गर्दै जाउँ। मान्य सदस्यहरू, आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस्। हामी छलफल गर्ने, बहस गर्ने र समस्याको समाधान गर्नैको लागि यो संसद सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरूले आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहुन म अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूले यो संसद सञ्चालनको लागि, आजको बैठक सञ्चालनको लागि सहयोग गर्नुहुन म मान्यज्यूहरूलाई अनुरोध गर्छु।